जय मसीह छ। आउनुहोस्, आज हामी यूहन्नाको सुसमाचार हामी 11 अध्याय, यूहन्नाको सुसमाचार गस्पल एकर्डिङ टु जन 11 अध्याय 25 देखि 27 पदसम्म आज हामी विशेष पाठ गर्नेछौँ। How did Jesus view death? मृत्युलाई यीशुले कसरी हेर्नुभयो? म पढ्न चाहन्छु 25 पद। यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने त्यो जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हे प्रभु, म विश्वास गर्दछु, तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। हामी 11 अध्यायको बारेमा हामी विशेष पाठ गर्नेछौँ र हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ यूहन्नाको सुसमाचार चाहिँ दुई भागमा विभाजन गरिएको छ। 1 अध्यायदेखि लिएर 12 अध्यायसम्म चाहिँ यो चाहिँ चिन्हात्मक पुस्तकहरू भनेर चाहिँ चिनिन्छ। प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले विभिन्न चिन्हहरूद्वारा उहाँले आफूले आफूलाई मानिसहरूको अगाडि प्रस्तुत गर्नुभयो। 13 अध्यायदेखि लिएर हामी 21 अध्यायसम्म हामीले पाठ गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ यीशु ख्रीष्टको महिमा भएको कुरा हामी भेटाउँछौँ, the glory of the son of God. र हामी यो चाहिँ पहिलो भागकोमा हामी पढ्छ र यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले गर्नुभएको एउटा चिन्हद्वारा चाहिँ उहाँ को हुनुहुन्छ भन्ने कुराहरू। त्यही भएर चाहिँ यीशुले मार्थालाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। तिनले भनिन्, हे प्रभु, म विश्वास गर्दछु, तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। प्रभु यीशु ख्रीष्टले लाजरसको परिवारलाई धेरै माया गर्नुहुन्थ्यो। यो परिवारमा तीनजना थियो, मरियम, मार्था र लाजरस। 11 अध्यायको 5 पदमा लेखेको छ, यीशुले मार्था जेठी है तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो भन्ने कुराहरू बताएको छ। जब लाजरस बिरामी भयो तब यीशु त्यो ठाउँमा हुनुहुन्न थियो, यीशु अर्कै ठाउँमा हुनुहुन्थ्यो। यसकारण यो दुईजना दिदीबहिनीले यीशु कहाँ खबर पठाएको छ, लाजरस मृत्यु भएको छ भनेर। यो कुरो 3 पदमा लेखेको छ, यी दुई दिदीबहिनीहरूले यीशु कहाँ यसो भनेर समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी भएका छन्। तर प्रभु यीशु ख्रीष्टले कुनै पनि प्रत्युत्तर दिनु भएन। जो मानिसहरू बोलाउनको निम्ति आउनु भएको थियो उहाँले के पनि भन्नु भएन तिनीहरूलाई। 6 पदमा यसरी लेखिएको छ, तापनि लाजरस बिरामी छ भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। यीशुले तिनीहरूलाई स्पष्ट भनिदिनु भयो। यीशुले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो, लाजरस मरेका छन् भन्ने कुराहरू। दुवै दिदीबहिनी र गाउँलेको यस्तो विश्वास थियो, यदि प्रभु यीशु ख्रीष्ट हामीसँग हुनुभएको भएदेखि अथवा हाम्रो गाउँमा हुनुभएको भएदेखि हाम्रो भाइ लाजरसको मृत्यु हुने थिएन। यो चाहिँ मार्थाको विश्वास थियो, यो मरियमको विश्वास थियो र यो गाउँलेहरूको विश्वास थियो। किनभने यीशुले थुप्रै आश्चर्यकर्महरू गर्नुभएको तिनीहरूले आफ्नो आँखाले देखेको थियो, कानले सुनेको थियो र तिनीहरू आफूले अनुभव पनि गरेको थियो। यसकारण जब लाजरसको मृत्यु भयो तब तिनीहरूलाई ठुलो पीडा परेको छ र तिनीहरूको भनाइ यही थियो, यदि येशू हामीसँग हुनुभएको भएदेखि अथवा हाम्रो गाउँमा हुनुभएको भएदेखि लाजरसको मृत्यु हुने थिएन। हेर्नुहोस् है, मार्थाले के भनेको छ 21 पदमा, तब मार्थाले यीशुलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनु हो त मेरो भाइ मर्ने थिएन। मरियमले के भनेको छ 32 पदमा, जब मरियम यीशु हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन् तब यसो भन्दै तिनी उहाँको पाउमा परिन्, रुँदै रुँदै भनेको छ, हे प्रभु तपाईँ यहाँ हुँदो हो त है मेरो भाइ मर्ने थिएन। हेर्नुहोस् कति धेरै माया गर्नुहुन्थ्यो प्रभु यीशु ख्रीष्टले यो परिवारलाई। दुवै दिदी बहिनीको विचार अनुसार यीशुले तिनीहरूलाई धोका दिनुभयो भन्ने त्यो किसिमको सोच आयो। किनभने यीशु ख्रीष्टले यो परिवारलाई यति धेरै माया गर्नुहुन्थ्यो र जब कुनै पनि मान्छेले हामीलाई एकदमै धेरै माया गर्छ, हामीले भनेको कुराहरू नटेर्दा, हामीले भनेको कुराहरू नसुन्दा, हामीले सोचेको जस्तो नगरिदिँदा हामीलाई साह्रै चित्त दुख्छ। अनि यहाँ पनि यो दिदी बहिनीले प्रभु येशू ख्रीष्टलाई यति धेरै माया गर्नुहुन्थ्यो र प्रभु येशू ख्रीष्ट आफैले पनि यो परिवारलाई माया गर्नुहुन्थ्यो। र जब येशू ख्रीष्ट तिनीहरूको भाइ लाजरसको मृत्यु भएको छ भनेर खबर पठाउँदा पनि प्रभु येशू ख्रीष्ट आउनु भएन त्यति बेला। र यिनीहरूलाई के सोच्यो भन्दाखेरि चाहिँ प्रभुले पक्कै पनि हामीलाई धोका दिनुभएको छ भन्ने कुरा। आज हामीमा पनि हामी धेरैजना त्यस्तै छौँ। जब हाम्रो दुःखको समय आउँछ, जब हाम्रो अप्ठ्यारो परिस्थितिहरू हुन्छ है, जब हामीले सोचेको व्यक्तिबाट, हामीले विचार गरेको व्यक्तिबाट, हामीले आशा गरेको व्यक्तिबाट अथवा परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन जस्तो हामीलाई महसुस हुँदाखेरि चाहिँ हामी आफै पनि परमेश्वरले पनि हामीलाई बिर्सिनु भएछ। यस्तो दुःखको बेलामा पनि, यस्तो अप्ठ्यारो परिस्थितिमा पनि उहाँले चाहिँ हामीलाई सम्झिनु भएन भनेर चाहिँ हामीमा पनि त्यही किसिमको प्रतिक्रिया हुन्छ। जब मान्छेलाई दुःख पर्छ, मान्छेले पोख्याउने एउटा बाटो यही हो कि काहीँ न काहीँ मान्छेले आफ्नो भडास होइन, आफ्नो तितोपन पोखाइ नै रहेको हुन्छ। अनि यहाँनिर मार्था र मरियमले पनि त्यही किसिमको सोचेको छ, प्रभु येशू ख्रीष्टले हामीलाई धोका दिनुभयो भनेर। तर प्रभु येशू ख्रीष्टले लाजरसको मृत्युलाई फरक दृष्टिकोणले हेर्नुभएको थियो। मार्था र मरियमको निम्ति तिनीहरूको भाइको मृत्यु भयो, अब तिनीहरूको जीवन सकियो। अब तिनीहरूको आम्दानी गर्ने जुन भाइ थियो, किनभने त्यति बेलाको समयमा छोरी मान्छे घर बाहिर जानु पाइँदैन थियो र छोरा मान्छेले मात्रै बाहिर गएर काम गर्नु पर्थ्यो र तिनीहरूको सम्पूर्ण आय स्रोत अब बन्द भयो। त्यति चाहिँ तिनीहरूलाई थाहा भयो। त्यसपछि चाहिँ अब चाहिँ तिनीहरूको जीवन चाहिँ अन्यलमा छ, अन्धकारमा छ भन्ने कुरो मात्रै तिनीहरूलाई थाहा भयो। तर प्रभु येशू ख्रीष्टले चाहिँ लाजरसको मृत्युलाई चाहिँ फरक दृष्टिकोणले हेर्नुभएको थियो। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजन म त्यहाँ जानेछु। हेर्नुहोस् है, जब क्रिस्चियनहरूको मृत्यु हुन्छ, क्रिस्चियनहरूको मृत्युमा चाहिँ मृत्यु भन्ने शब्द चाहिँ हामी प्रयोग गर्दैनौँ। क्रिस्चियनहरूको मृत्युमा चाहिँ निन्द्रा भन्ने हामी शब्द प्रयोग गर्छौँ। यो विभिन्न ठाउँहरूमा लेखिएको छ। किन भन्दाखेरि चाहिँ सुतेको मान्छे फेरि उठ्नेछ भन्ने कुराहरू। यसकारण यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ भन्दै हुनुहुन्छ कि लाजरस निन्द्रामा परेको छ भन्ने कुराहरू। लाजरसको मृत्युलाई परमेश्वरको महिमा र उहाँको पुत्रको महिमाको निम्ति एक प्लेटफर्मको रूपमा प्रभु येशू ख्रीष्टले प्रयोग गर्न चाहनुभयो। प्रभु येशू ख्रीष्टले के विचार गरिरहनु भएको थियो भने लाजरसको मृत्यु भयो, उहाँलाई थाहा छ, उहाँले स्पष्ट रूपले आफ्नो चेलालाई पनि भन्नुभयो। तर उहाँको सोचाइ चाहिँ के छ भन्दा अब यो लाजरसको मृत्युबाट चाहिँ पवित्र परमेश्वरको पनि महिमा हुनेछ र उहाँ किन आउनु भएको भन्ने मानिसहरूले पनि देख्नेछ, पुत्रको पनि महिमा हुनेछ भन्ने त्यो किसिमको सोच, त्यो किसिमको विचार उहाँले राख्नु भएको थियो। मरियम र मार्थाको निम्ति सबै कुरो सकियो अब, तर प्रभु येशू ख्रीष्टको निम्ति अब के पनि सकेको छैन। त्यो मृत्यु चाहिँ परमेश्वरको महिमाको निम्ति र येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले प्रस्तुत गर्न चाहनुहुन्थ्यो। र यसकारण यो यूहन्नाले जुन सुसमाचार लेखिरहेको छ, येशू ख्रीष्टको चेला यूहन्नाले यो सुसमाचार लेख्दाखेरि झन्डै 50 वर्ष बितिसकेको थियो। यो जुन घटना घटेको 50 वर्ष पछाडि यूहन्नाले लेखिरहेको छ र यूहन्नाले जुन पाठकहरूलाई लेखिरहेको छ त्यो पाठकहरूलाई भन्न खोजिरहेको छ कि येशू ख्रीष्टले उहाँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले चाहिँ मानिसको अगाडि उहाँले चाहिँ परिचय दिन चाहनुहुन्थ्यो भन्ने कुराहरू। प्रभु येशू ख्रीष्ट बेथनीमा जान हतार गर्नु भएन, तर उहाँले लाजरसको बिमार र मृत्युलाई फरक प्रकारले हेर्नुभयो। प्रभु येशू बेथनीमा जुन ठाउँमा लाजरसको मृत्यु भएको थियो, जहाँ मार्था र मरियम बसोबास गर्थ्यो, त्यो ठाउँमा 4 दिनपछि मात्र आउनुभयो। यस बेलासम्म लाजरसको मृत्यु भएको 4 दिन भइसकेको थियो र त्यहाँका मानिसहरूको निम्ति उहाँको आगमन बेकार जस्तो देखिन्छ। किनभने यहुदी परम्परा अनुसार र यो इजरायलीहरूको सोच र विचार अनुसार चाहिँ 3 दिनसम्म चाहिँ मान्छे चाहिँ मरेको पनि बिउँतने छ भन्ने कुरो चाहिँ विश्वास गर्छ। 3 दिनसम्म पनि है। इजरायलमा एकजना मान्छे घुम्ने क्रममा उहाँको एकजना मध्येमा, त्यो टिम मध्येमा एकजनाको मृत्यु भयो र उहाँहरूले चाहिँ त्यहाँको पुजारीलाई अथवा पास्टरलाई बोलाएर चाहिँ उहाँको त्यो टिम मध्येमा एकजनालाई चाहिँ दफन गर्यो र त्यसपछि अर्को एकजना छोरी मान्छेको पनि मृत्यु भयो र पुजारीले आएर भन्यो, हेर अब तिमीहरू टाढो देशबाट आएका छौ, तिमीहरूले तिम्रो श्रीमतीलाई चाहिँ यहाँबाट चाहिँ लिएर जानु हुँदैन, यहीँ नै गाड्नुपर्छ, यहीँ गाड, बरु म तिमीलाई सस्तोमै गाडिदिन्छु।
पहिलो मान्छेलाई मैले $100 गाडिदिएँ, तर यदि तिमी चाहन्छौ भनेदेखि चाहिँ म $50मै म तिम्रो श्रीमतीलाई म गाड्न सक्छु भने। अनि यो मान्छेले भने, अह, मेरो श्रीमतीलाई म कुनै पनि हालतले म इजरायलमा म गाड्दै गाड्दिनँ, म चाहिँ भारतमै म लिएर गाड्न चाहन्छु भनेर उसले भन्यो। किन भनेर पुजारीले सोध्यो। किनभने यो ठाउँमा चाहिँ 3 दिन पछाडि फेरि बिउतिन्छ, यस कारण चाहिँ मलाई डर छ मेरो श्रीमती फेरि बिउत्यो भने मैले फेरि जिउँदै लानुपर्छ भनेर, यस कारण चाहिँ म मरेरै लान्छु भने। मान्छेको त्यो सोच छ। 3 दिन पछाडि चाहिँ ल हेर्नुहोस् है, हुन त यो मान्छेले आफ्नो श्रीमतीलाई फरक दृष्टिकोणले हेरेको थियो, तर यहुदीहरूको परम्परा अनुसार र यहुदीहरूको सोच अनुसार चाहिँ 3 दिन पछाडि चाहिँ कुनै पनि हालतले बिउतिन सक्छ भन्ने एउटा विश्वास थियो। तर यो 4 दिन भइसक्यो, 4 दिन भइसक्यो, अब यो एकदमै असम्भव छ, यो कुनै पनि मूल्यमा हुनै सक्दैन, यो चाहिँ लाजरस गर्नै सकेको छ। अब जब यीशु आइपुग्नु भयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको उहाँले थाहा पाउनुभयो। मार्थाले प्रभु यीशु ख्रीष्टलाई बाटोमै भेट गरी र एक किसिमको विरोध जस्तो जनाएको छ। हेर्नुहोस् है त, लाजरसलाई चिहानमा राखेर आइसक्यो र यीशु आउँदैछ भन्ने कुरो थाहा पाउने बित्तिकै मार्था घरबाट निस्केर गएको छ। बाटोमै यीशुलाई चाहिँ आफ्नो भडास उसले पोखाएको छ त्यहाँनिर, एक किसिमको विरोध जस्तो। र यहाँनिर के भयो, यीशु आइरहनु भएको छ भनेर सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम चाहिँ घरमै बसिन्। 20 पदमा मार्थाले शोकमा प्रभु यीशु ख्रीष्टलाई आफ्नो भित्री भावना र मानिसमा हुने परिस्थितिलाई प्रकट गरेकी छिन्। एकदमै चर्को स्वरले फरक प्रकारले प्रस्तुत गरेको छ। र यस्तो शोकको बेलामा स्वाभाविक हो है, हामी प्रायः मान्छेले जब हामीलाई एकदमै दुःख परेको हुन्छ, मान्छेले जिस्किन आउँछ नि, हामीलाई गाह्रो हुन्छ होइन। र त्यति बेला हामीले जुन मान्छेमाथि धेरै आशा गरेको छ ऊ ढिलो आइपुग्दाखेरि हामीलाई एकदमै अप्ठ्यारो हुन्छ। यहाँनिर प्रभु यीशु ख्रीष्ट ढिलो आइपुग्दाखेरि चाहिँ मार्थालाई एकदमै रिस उठेको छ, एकदम उसले आफ्नो आक्रोशलाई उसले पोख्न खोजेको छ। तब मार्थाले यीशुलाई भनिन्, है पक्कै पनि बिस्तारी भनेन होला, प्रभु तपाईँ यहाँ हुँदो हो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग माग्नुहुन्छ, जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। 21 र 22 पदमा। अब मरियम घरमै छ है, यहाँनिर चाहिँ मार्थाले भडास पखाएको छ। अब मरियम चाहिँ घरमै छ। मरियम अर्कोतिर घरमै रुँदै शोक गर्दै निराश भएर बसेको छ। सायद प्रभु यीशु ख्रीष्ट नआउनु भएकोले निराश भएका थिइन्, किनभने जब जब प्रभु यीशु ख्रीष्ट यो घरमा आउनुहुन्थ्यो मरियमले उहाँको वचन निरन्तर रूपले सुन्नुहुन्थ्यो र प्रभुलाई एकदमै धेरै यिनीहरूले माया गर्थ्यो, किनकि उहाँ एक रब्बी हुनुहुन्थ्यो, एक रब्बी हुनुहुन्थ्यो र उहाँलाई एकदमै धेरै आदर सत्कार इज्जत थियो। तर जब उहाँ आउनु भएन भन्ने कुरो, भाइ त मऱ्यो मऱ्यो, एउटा पीडा छँदैछ, तर आफूलाई माया गर्ने मान्छे पनि नआउँदाखेरि चाहिँ रुँदै रुँदै घरमा निराश भएर एकदमै फ्रस्ट्रेसन भएर शोक गर्दै घरमै बसिरहेको छ। लाजरसको मृत्युमा पुरै परिवारको ठुलो चिन्ता देखिन्छ, तर प्रभु यीशुले मृत्यु पछिको जीवनमा उहाँले केन्द्रित गर्नुभयो है। सबैजना लाजरसको मृत्यु भयो त्यसमा एकदमै चिन्तित छ, तर प्रभु यीशु ख्रीष्टले मृत्यु पछि पनि अर्को जीवन छ है भन्ने कुरोमा चाहिँ उहाँले चाहिँ एकदमै ध्यान दिनुभयो। प्रभु यीशु ख्रीष्टले दुई दिदीबहिनीहरूलाई फरक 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 प्रकारले उत्तर दिनुभएको छ। पहिला मरियमलाई उहाँले कसरी उत्तर दिनुभयो हेर्नुहोस् न। प्रभु यीशु मरियम रोइरहेको देखेर उहाँ हृदयमा व्याकुल हुनुभयो र उहाँ अत्यन्तै दुखित हुनुभयो। 33 पदमा लेखेको छ। प्रभु यीशुले आफैलाई शोकित परिवारसँग परिचित गराउनु भयो कि लाजरसको मृत्युमा उहाँ पनि दुखित छु है भन्ने कुरो उहाँले देखाउनु भयो। यसकारण उहाँ चाहिँ मरियमसँगै उहाँ रुनुभयो, यीशु रुनुभयो भन्ने कुरो चाहिँ 35 पदमा लेखिएको छ। र यीशुले बातचित गर्दा गर्दै उहाँले आफूलाई सहनु सक्नु भएन, उहाँ चाहिँ रुनुभयो, किनभने उहाँले यति धेरै यो परिवारलाई माया गर्नुहुन्थ्यो भन्ने कुरो चाहिँ यहाँबाट हामी थाहा पाउन सक्छौँ। प्रभु यीशु ख्रीष्टले एक शोकित परिवारलाई सहानुभूति है उहाँले चाहिँ आवश्यक छ भन्ने कुरो चाहिँ उहाँले देखाउनु भयो है। रुनीहरूसँग रो भनेको छ बाइबलमा होइन, हाँस्नेहरूसँग हाँस भने। यसकारण प्रभु यीशु ख्रीष्ट चाहिँ रुनीहरूसँग उहाँ आफै पनि रुइदिनु भयो। मृत्युले सबैलाई चोट पार्छ, विशेष नजिकको परिवारको सदस्यहरूलाई। र मरियमसँग कुरा गर्दा पनि यीशु के हुनुभयो त? उहाँ चाहिँ रुनुभयो। अब मार्थासँग यीशुले मार्थालाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, म माथि विश्वास गर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? मार्था यीशुलाई भेट्नका निम्ति आउनु भएको छ र भन्दै हुनुहुन्छ, यदि तपाईँ हाम्रो बीचमा हुनुभएको भएदेखि हाम्रो भाइ मर्ने थिएन। भडास पकाएको छ। प्रभुले भन्नुभयो, मलाई विश्वास गर, पुनरुत्थान र जीवन म नै हुँ। ममाथि विश्वास गर्यो भने पनि मानिसहरू फेरि जीवित हुनेछ। के तिमी विश्वास गर्छौ भनेर प्रभुले सिधै प्रश्न गर्नुभयो। तर मार्थाको उत्तर फरक थियो। यहाँनिर यूहन्नाको सुसमाचारमा I am भन्ने यो जुन एउटा सेइङ छ, एउटा स्टेटमेन्ट छ है, एउटा बयान छ, यो बयान चाहिँ एकदमै महत्त्वपूर्ण हो। किनभने पुरानो करारमा हामी जब मोसाले परमेश्वरलाई सोध्नु भएको थियो, तपाईँ को हुनुहुन्छ, इजरायली मानिसहरूले मिश्र देशमा कसले पठाएको भनेर सोध्यो भने म के भन्ने भन्दाखेरि त्यहाँनिर परमेश्वरले I am who I am, म हुँ जो म हुँ भन भनेर चाहिँ त्यहाँनिर परमेश्वरले आफ्नो नामको परिचय दिनुभएको थियो। यहाँनिर प्रभु यीशु ख्रीष्टले म हुँ, I am भन्ने शब्द उहाँले प्रयोग गर्दै हुनुहुन्छ। भनेको मतलब उहाँ चाहिँ एक परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले यहाँनिर आफूलाई परिचय दिँदै हुनुहुन्छ। पुनरुत्थान र जीवनले चाहिँ जीवनलाई नै दर्शाउँछ। प्रभु येशूले भन्नुभयो म जीवन हुँ भन्ने कुराहरू। यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि 4 पदसम्म यसरी लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएनन्। हेर्नुहोस् है, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो स्पष्ट रूपले यहाँनिर बताएको छ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। 26 पदमा 5 दिएको छ, किनभने जसरी पिता आफैमा जीवन छ त्यसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। यसकारण येशूले भन्नुभयो, जीवन म नै हुँ, पुनरुत्थान म नै हुँ, म माथि विश्वास गर्यो भने तिम्रो भाइ फेरि जिउनेछ। के तिमी यो कुरो विश्वास गर्छौ भनेर येशूले सोध्नुभयो। किनभने परमेश्वर जीवन हुनुहुन्छ, येशू ख्रीष्ट जीवन हुनुहुन्छ र परमेश्वर पिताले येशू ख्रीष्टमा त्यो जीवनको सम्पूर्ण अधिकार उहाँले दिनुभएको छ। यहाँ प्रयोग गरेको जीवन शब्द मेडिकल भाषामा प्रयोग गरिने भन्दा फरक प्रकारले प्रस्तुत गरिएको छ है। मेडिकल भाषामा यो चाहिँ सास चल्दै गर्छ त्यो शब्दमा मात्रै यहाँनिर प्रयोग गरेको छैन, यो चाहिँ एकदमै फरक प्रकारले प्रयोग गरेको छ। जुन जीवन हामीमा छ, जुन जीवनको बारेमा येशू ख्रीष्टले कुरा गर्नुभयो, जुन जीवनको बारेमा यहाँनिर धर्मशास्त्र बाइबलमा उल्लेख गरेको छ, यो जीवन चाहिँ के छ त एकदमै फरक किसिमको जीवन हो। यो जीवन परमेश्वरको अघि अत्यन्तै अतुलनीय छ। मेडिकल भाषामा के हो, मान्छे मरेपछि सक्यो, तर परमेश्वरको दृष्टिमा यो जीवन अत्यन्तै महत्त्वपूर्ण हो। हामीले जुन जीवन जिउँदैछौँ, हामीले जुन जीवन ख्रीष्ट येशूमा पाएका छौँ, यो जीवन चाहिँ यो संसारमा मात्रै सीमित छैन। यो संसारभन्दा अर्को एउटा संसार पनि छ। त्यो संसारमा हामी अनन्तदेखि अनन्तसम्म राज्य गर्नका निम्ति परमेश्वरले हामी हरेकलाई सृष्टि गर्नुभएको छ। यसकारण जुन जीवनमा हामी जिउँदैछौँ, यो जीवन चाहिँ परमेश्वरको दृष्टिमा एकदमै अलौकिक छ, एकदमै युनिक छ भन्नु खोजेको, अतुलनीय छ। यसलाई कसैले पनि तुलना गर्न सकिँदैन। मेडिकल साइन्सले फरक प्रकारले तुलना गर्ला, तर परमेश्वरको दृष्टिमा धर्मशास्त्र बाइबलमा यसलाई फरक प्रकारले यसलाई चाहिँ तुलना गरेको छ। यही जीवनमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको छ। हेर्नुहोस्, यही जीवनमा उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। 4 पदमा 1 अध्यायको पुनरुत्थान र जीवनलाई मृत्युको पृष्ठभूमिमा अझ राम्रोसँगले बुझ्न सकिन्छ। जब मान्छेको मृत्यु हुन्छ, त्यसपछिको पुनरुत्थान, त्यसपछिको जीवन के हो भन्ने कुरो अझै स्पष्ट रूपले हामी थाहा पाउन सक्छौँ। दुई किसिमको मृत्यु छ, हेर्नुहोस्, एउटा शारीरिक मृत्यु, एउटा चाहिँ आत्मिक मृत्यु। आमाको कोखबाट जन्मिएको सबै मानिसहरू एक दिन शारीरिक रूपमा मर्नुपर्नेछ, त्यसलाई चाहिँ शारीरिक मृत्यु भनिन्छ। तर परमेश्वरबाट अलग भएर जिउनु भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ आत्मिक मृत्यु हो। जब मानिसले परमेश्वरको विरुद्धमा पाप गरे र जब परमेश्वरले मानिसलाई अदनको बगैँचाबाट लखेटिदिनु भयो, तब मानिस के भयो त? परमेश्वरबाट पुरै रूपले अलग भएको छ र तिनीहरूको आत्मिक मृत्यु भएको छ। हामी उत्पत्ति 3 अध्यायमा भेटाउँछौँ यो कुराहरू। यो आत्मिक मृत्युद्वारा मानिसले परमेश्वरसँग जोडिएको जीवन गुमाएको छ। हेर्नुहोस्, कति राम्रो कुराहरू बताएको छ यहाँनिर। हाम्रो जुन जीवन थियो त्यो जीवन चाहिँ परमेश्वरसँग जोडिएको छ।
तर मानिसले परमेश्वरको विरुद्धमा पाप गरिसकेपछि त्यो चाहिँ के भएको छ त? छुट्टिएको छ र हाम्रो चाहिँ आत्मिक मृत्यु भएको छ। परमेश्वर जीवन हुनुहुन्छ, त्यसरी नै प्रभु येशूमा पनि जीवन छ। यसकारण उहाँमाथि विश्वास गर्यौँ भनेदेखि चाहिँ हामी फेरि जिउने छौँ भनेर चाहिँ येशू ख्रीष्टले मार्थालाई भन्नुभयो। प्रभु येशूले मार्थालाई भन्नुभयो, उहाँ जीवन हुनुहुन्छ, म जीवन हुँ उहाँले भन्नुभयो। उहाँ त्यो जीवन हुनुहुन्छ जसले मरेको मानिसलाई फेरि जीवित पारी परमेश्वरसँग सम्बन्ध राख्नका निम्ति त्यसले अनन्त जीवन दिन सक्नुहुन्छ भन्ने कुरो चाहिँ स्पष्ट रूपले प्रभु येशू ख्रीष्टले मार्थालाई भन्नुभयो। त्यो त्यही जीवन हो जो मानिसले अदनको बगैँचामा गुमाएको थियो। हेर्नुहोस् है, मानिसले परमेश्वरको विरुद्धमा पाप गर्नुभन्दा अगाडि कसरी आम्ने सामने परमेश्वरसँग उनले गफ गर्थ्यो, परमेश्वरलाई देख्थ्यो, परमेश्वरसँग सङ्गति गर्थ्यो। त्यो जीवन चाहिँ पापले गर्दा गुमाएको छ। र अब फेरि परमेश्वरले त्यही जीवन परमेश्वरसँग फेरि आपसमा मिलाप गराउनको निम्ति, उहाँसँग सङ्गति गर्नको निम्ति, आम्ने सामने फेस टु फेस उहाँसँग सङ्गति गर्नको निम्ति उहाँले हामीलाई त्यो जीवन दिन चाहनुहुन्छ भन्ने कुरो चाहिँ प्रभु येशू ख्रीष्टले मार्थालाई भन्नुभयो। सबै मानिसलाई थाहा छ मानिस शारीरिक रूपमा मर्छ भनेर, यसकारण र पनि मान्छे शोक मनाउँछ। थाहा छ हामी सबैजना मर्छ भन्ने कुराहरू एक दिन हामी सबैलाई थाहा छ हामी मर्छौँ, तर पनि मृत्यु हुँदाखेरि हामीलाई पीडा हुन्छ, हामी शोक मनाउँछौँ। तर धेरै मान्छेलाई यो कुरो थाहा छैन कि आत्मिक मृत्यु पनि छ भनेर। यसकारण त्यसको निम्ति मान्छेहरू शोक गर्दैनन्। जो मानिस परमेश्वरबाट अलग भएर जान्छ त्यो चाहिँ है कतिजना ब्याकस्लाइड भएर जान्छ, कतिले पाप गरेर है घिनलाग्दो कामहरू गरेर तिनीहरू चाहिँ परमेश्वरबाट अलग भएर जान्छ, तिनीहरू चाहिँ परमेश्वरबाट छुट्टिएर जान्छ र तिनीहरू चाहिँ आत्मिक रूपमा तिनीहरू के हुन्छ त? मरेतुल्य हुन्छ र तिनीहरू कहिले पनि शोक गर्दैन। आत्मिक मृत्यु चाहिँ अनन्तको मृत्यु हो जसले मानिसलाई सधैँको निम्ति परमेश्वरबाट अलग पारिदिन्छ। अनि यो चाहिँ सबभन्दा डरलाग्दो र एकदमै ठुलो पीडा हो। हामी कहिले पनि कुनै पनि मूल्यमा परमेश्वरबाट हामी अलग रहनु हुँदैन। प्रभु येशू जीवन हुनुहुन्छ जसले मानिसको आत्मिक मृत्यु सम्बन्धी विचार गर्नुहुन्छ र तिनीहरूलाई परमेश्वर कहाँ फर्काइ ल्याउनुहुन्छ। प्रभु येशू ख्रीष्टको उद्देश्य नै यही हो। मार्था पुरै रूपले होस हावास हराएको छ आफ्नो भाइको मृत्युको कारणले गर्दाखेरि, र उसको सोचाइ यही छ कि अब हाम्रो भविष्य सक्यो, लाजरसको मृत्यु भइसकेको छ, अब ऊ कहिले फर्केर आउँदैन, यदि ऊ आइहाल्यो भने भविष्यमा मात्रै आउँछ, जब परमेश्वरको आगमन हुन्छ त्यति बेला मात्रै मेरो भाइ उठ्नेछ परमेश्वरको राज्यमा भने त्यो मात्रै सोचाइ छ। तर प्रभु येशू ख्रीष्टले फरक दृष्टिकोणले हेर्नुभएको थियो। प्रभु येशू ख्रीष्ट जीवन हुनुहुन्छ जसले मानिसको आत्मिक मृत्यु सम्बन्धी विचार गर्नुहुन्छ र तिनीहरूलाई परमेश्वर कहाँ फर्काइ ल्याउनुहुन्छ। प्रभु येशूले मार्थालाई सोध्नुभयो, के तिमी यो सत्यतामाथि विश्वास गर्छौ? मार्थाले चाहेको भन्दा पनि बढी उत्तर दिएको छ। हेर्नुहोस् है त, तिनले प्रभु त्यहाँनिर चाहिँ प्रभु भनेर चाहिँ सम्बोधन गरेको छ। त्यहाँनिर चाहिँ उहाँ चाहिँ एक शिक्षक रब्बीको रूपमा हुनुहुन्थ्यो र सबैले उहाँलाई असल गुरु भनेर चिन्थ्यो। तर यहाँनिर चाहिँ मार्थाले प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रभु भनेर चाहिँ सम्बोधन गर्नुभएको छ। मार्थाले भनिन्, तपाईँ ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ जो यस संसारमा आउनुहुन्छ भनी म विश्वास गर्दछु। सुरुमाका मण्डलीले पनि यही कुरो विश्वास गर्थे। पहिलो शताब्दीका मण्डलीले पनि येशू ख्रीष्ट साँचो परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो विश्वास गर्थे। अहिलेको मण्डलीले पनि त्यही विश्वास गर्छ। तर अब अहिलेको मण्डलीमा चाहिँ अलिअलि फरक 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 हुँदै आइरहेको छ। यसकारण चाहिँ अब अहिले चाहिँ मान्छेले अलिक सोचहरू विचारहरू फरक हुँदैछ। तर सुरुका मण्डलीले र साँचो मण्डलीले पनि यही विश्वास गर्छ कि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ चाहिँ यस संसारमा आउनुहुन्छ भनी म विश्वास गर्छु। सुरुका मण्डलीले पनि यही कुरो विश्वास गर्थे। प्रभु येशूको मार्थासँगको बातचितबाट उहाँले मार्थाको ध्यानलाई मरेकाहरूबाट जीवित हुनेहरूमा खिच्नुभयो। हेर्नुहोस् है त, उहाँहरूको कन्भर्सेसन चलिरहेको छ। यो कन्भर्सेसन हुँदा हुँदै, उहाँहरूको कुराकानी हुँदा हुँदै लाजरसको शारीरिक मृत्युबाट उहाँले चाहिँ आत्मिक जीवनबाट जीवनको लागि चाहिँ उहाँले के गर्नुभयो, तुरुन्तै उहाँले टपिक साटिदिनु भयो, मरेकाहरूबाट जीवित हुनेहरूमा खिच्नुभयो। प्रभु येशूको ध्यान संसारको भन्दा पनि अनन्त जीवनमाथि थियो। यसकारण हामीले जुन जीवन पाएका छौँ, हाम्रो जीवन चाहिँ एउटा साधारण जीवन होइन है। हामीले चाहिँ अनन्त जीवन हामीले ख्रीष्टलाई विश्वास गरिसकेपछि हामीले पाएका छौँ। मार्था र मरियम तिनीहरूको भाइ शारीरिक रूपमा मृत्यु भएको कारणले गर्दा तिनीहरू चाहिँ शोकमा थिए।
तर प्रभु येशू ख्रीष्टले तिनीहरूलाई मृत्युपछि कसरी जिउन सकिन्छ भनेर चाहिँ उहाँले बुझाउने प्रयास गर्दै हुनुहुन्छ। ममा विश्वास गर भन्ने शब्द वाक्य चाहिँ यो अध्यायमा 11 अध्यायमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि हामीले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्दैनौँ भनेदेखि चाहिँ येशूमा पाउने त्यो जीवन, त्यो कहिले पनि नटुङ्गिने जीवन, मेडिकल साइन्सले विचार गरेको जीवनभन्दा हाम्रो जीवन चाहिँ एकदमै अतुलनीय छ, एकदमै फरक छ। अब अन्तिममा हामीले यो खण्ड अहिले हामीले एउटा एक्सपोजिसन हामीले गऱ्यौँ। अब यसलाई हामीले कसरी चाहिँ अवलोकन गर्छौँ त? हाम्रो अवलोकन यस्तो हुनेछ। सबभन्दा पहिलो कुरा, प्रभु यीशुका चेलाहरू तिनीहरूको आत्मिक मृत्युबाट पुनरुत्थान भइसकेका थिए र तिनीहरू अनन्त जीवन पाइसकेका थिए, अर्थात् तिनीहरूले भविष्यमा यो कुरोहरू चाहिँ महसुस गर्नुहुनेछ भन्ने कुरो चाहिँ है। चेलाहरू यीशुसँग हिँडेको कारणले गर्दाखेरि तिनीहरू चाहिँ आफूले आफूले चाहिँ आत्मिक मृत्युबाट जीवित भएको छ र हामीले यीशुलाई विश्वास गरेको कारणले चाहिँ हामी यो अनन्त जीवन छ र हामीले महसुस गर्न थालेको छौँ र भविष्यमा हामीले अझै यसको बारेमा प्रशस्त मात्रामा महसुस गर्छौँ भन्ने कुरोहरू तिनीहरूले बुझिसकेका थिए। यो चाहिँ पहिलो कुरा हामीले जान्नुपर्ने है। हामीले पनि त्यसरी नै प्रभु यीशुलाई विश्वास गरेका छौँ र हामी चाहिँ आत्मिक रूपमा हामी आत्मिक मृत्युबाट हामी जीवित भएका छौँ, हाम्रो पुनरुत्थान भएको छ र हामीले ख्रीष्ट येशूमा त्यो अनन्त जीवन पाएका छौँ र हामी अहिले नै त्यो हामी अनुभव गर्न सक्छौँ र आउने संसारमा अझै प्रशस्त मात्रामा त्यसको अनुभव गर्न सक्छौँ। दोस्रो कुरा, प्रभु यीशुका चेलाहरू अहिले तिनीहरूको शारीरिक मृत्यु भइसकेको र तिनीहरू अनन्त जीवनको लागि निरन्तर जिरहेको छ। हेर्नुहोस्, अब हामी चाहिँ आत्मिक रूपमा हामी चाहिँ पुरै रूपले आत्मिक रूपमा हामी मरेका थियौँ, अब हामी जीवित भएका छौँ। तर अब हामी जेमा जिउँछौँ, हामी ख्रीष्टमा जिउँछौँ, हामी चाहिँ लातेपातेको जीवन हामी जिउँदैनौँ। तेस्रो कुरो, मानिसको कुनै पनि परिस्थितिमा अथवा अवस्थामा यो दुईटा महत्त्वपूर्ण कुराहरू चाहिँ गर्नुपर्छ। हाम्रो जस्तो सुकै परिस्थिति होस्, यो दुईटा कुरो चाहिँ एकदमै महत्त्वपूर्ण र हामीले गर्नु नै पर्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला परमेश्वरको महिमा गर्न सक्नुपर्छ र यीशु ख्रीष्टको महिमा गर्न सक्नुपर्छ। यहाँनिर लाजरसको मृत्युमा सबैजना शोकमा छ, प्रभु यीशु ख्रीष्ट आफै पनि शोकित हुनुभयो, तर उहाँले चाहिँ लाजरसको मृत्युमा परमेश्वरको महिमा हुनेछ र उहाँको पुत्रको महिमा हुनेछ भनेर उहाँले चाहिँ घोषणा गर्नुभयो। तर यो सुनेर यीशुले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर परमेश्वरको महिमाको निम्ति, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा हुनेछ। कस्तो राम्रोसँगले। यसको हामीको जुनसुकै परिस्थितिमा पनि, चाहे हामी दुःखमा हौँ, चाहे हामी सुखमा हौँ, चाहे हाम्रो अप्ठ्यारो परिस्थितिमा हौँ, चाहे हामी एक्लोमा हौँ, है, सबै परिस्थितिमा चाहिँ हामीले परमेश्वरलाई महिमा दिन सक्नुपर्छ भनेर। चौथो कुरो, अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो छ है, मानिस विश्वासी भयो भन्दैमा परमेश्वरले तिनीहरूको सबै प्रार्थनाको उत्तर दिनै पर्छ भने परमेश्वर बाध्य हुनुहुन्न। उहाँ सार्वभौम हुनुहुन्छ र उहाँले आफ्नै समयमा काम गर्नुहुन्छ है। तपाईँले नसोच्नुहोस्, प्रभु मलाई यसको प्रार्थनाको उत्तर दिनुहोस्, मलाई यो चाहिन्छ, मलाई यो चाहिन्छ, मलाई यो गरिदिनुहोस्, यो गरिदिनुहोस्। परमेश्वरले तपाईँलाई उत्तरै दिनुपर्छ भन्ने छैन, किनभने परमेश्वर सार्वभौम हुनुहुन्छ। तपाईँले मागेको बेलामा, तपाईँले सोचेको बेलामा है, परमेश्वरले त्यति बेला नै दिनुपर्छ भन्ने छैन। परमेश्वरले आफ्नो समय लिनुहुन्छ, परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। पाँचौँ कुरा, जब विश्वासीहरूले तिनीहरूले गरेको प्रार्थनाको उत्तर पाउँदैन, यसको मतलब उहाँले हाम्रो प्रार्थना सुन्नुभएको छैन भन्ने अर्थ लाग्दैन। बुझ्नुभएन? हामीले यो चर्चको निम्ति कति धेरै प्रार्थना गरेका छौँ, यो जग्गा दिनुहोस्, यो गाउँले मान्छेहरूलाई प्रभुले परिवर्तन गर्नुहोस् भनेर हामी कतिचोटि भन्छौँ, तर हामीले उत्तर पाएको छैनौँ। यसको मतलब यो होइन कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छैन भन्ने कुरा। यसको धेरै मान्छेको सोचाइ के छ भन्दाखेरि चाहिँ परमेश्वरले प्रार्थनाको उत्तर दिनु भएन, अब चाहिँ हामी रोकिनुपर्छ भन्ने कुराहरू होइन है। जकरिया बुढेसकालमा कति धेरै प्रार्थना गरे त्यसले जवान अवस्थामा, प्रभु हामीलाई छोरा दिनुहोस्, छोरा दिनुहोस्, छोरा दिनुहोस् भनेर। बुढो भइसकेपछि परमेश्वरले छोरा दिनुभयो। परमेश्वरले निश्चय पनि उत्तर दिनुहुन्छ। यसकारण परमेश्वरले हामीलाई बिर्सिनु भएको छैन है भन्नु खोजेको। छैटौँ, यदि विश्वासीहरूले तिनीहरूले गरेको प्रार्थनाको उत्तर पाएको छैन भने यसको अर्थ यो होइन कि परमेश्वरले तिनीहरूलाई त्याग्नु भएको छ, तर उहाँले तिनीहरूलाई सहानुभूति देखाउनुहुन्छ है। परमेश्वरले कहिले पनि हामीलाई त्याग्नु सक्नुहुन्न, कुनै पनि मूल्यमा उहाँले हामीलाई पन्छ्याउनु सक्नुहुन्न, किनभने हामी उहाँको आँखाको नानीहरू हौँ है। The apple of an eye भन्छ नि, हामी आँखाको नानीहरू जस्तै हौँ। उहाँले कहिले पनि यो चाहिँ निकालेर यसरी फुत्तै फाल्नु सक्नुहुन्न, किनभने उहाँको पवित्र रगतले हामी धोइएका मानिसहरू हौँ। यसकारण हाम्रो प्रार्थना सुन्नु भएन उहाँले भनेर चाहिँ उहाँले हामीलाई त्याग्नु भएको छ भन्ने कुरा हामीले त्यसरी सोच्नु कहिले पनि हुँदैन।
प्रार्थनाको उत्तर ढिलो आयो भन्दैमा प्रार्थना इन्कार भयो भनेको होइन। देख्नुभयो त, मार्था र मरियम उत्तर चाँडो चाहिएको थियो हैन। मार्था र मरियमलाई चाहिँ उत्तर चाँडो चाहिएको थियो, जाऊ छिटो दौडेर जाऊ, हाम्रो भाइ बिरामी छ भन, जाऊ। प्रभु आउनु भएन, प्रभु आउनु भएन। र यिनीहरूले के सोचे, परमेश्वरले हामीलाई धोका दियो भनेर, यीशुले हामीलाई धोका दिनुभयो भन्ने कुराहरू। यीशु आउनुभयो, तर कतिखेर आउनुभयो? जब सबै मान्छेहरू एकदमै फ्रस्ट्रेसनमा थियो, एकदमै निराशमा थियो, जताततै रुवाबासीहरू चलिरहेको थियो। प्रभु यीशु ख्रीष्ट आफ्नो समयमा उहाँ आउनुभयो अन्तिममा। यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ निश्चय पनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ र उहाँले निश्चय पनि आफ्नो समयमा हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ र हामी कहिले पनि हरेस खानु हुँदैन भन्न खोजेको। उहाँ निश्चय पनि आउनुहुन्छ, उहाँ चाँडै नआउनु होला, तर उहाँ निश्चय पनि उहाँ चाहिँ उत्तर लिएर आउनै हुनुहुन्छ। अनि यो चाहिँ हामी कहिले पनि हामी चाहिँ हरेस खानु हुँदैन भन्न खोजेको। यसको अब अन्तिम हामीले के गर्नुपर्छ? यो दुईवटा कुराहरू गर्नु पर्यो। प्रभु यीशुमा हामीले निरन्तर रूपले विश्वास गरिराख्नुपर्छ र उहाँ नै साँचो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी हामीले स्वीकार गरिराख्नुपर्छ। यसो गर्नाले तपाईँ आत्मिक मृत्युबाट आत्मिक पुनरुत्थान हुनुहुनेछ। भनेपछि तपाईँ यो संसारपट्टि लाग्नुहुने छैन, तपाईँ सधैँ सचेत हुनुहुनेछ। म त विश्वासी है, मैले गल्ती गर्नु हुँदैन है, मैले पाप गर्नु हुँदैन है, मैले मान्छेलाई ठग्नु हुँदैन है, मैले मान्छेको विरोधमा बोल्नु हुँदैन है, त्यो सचेतपना आइरहन्छ। तर यदि तपाईँले यो गर्नु भएन भने चाहिँ त्यो चाहिँ मरे तुल्य सरह हो। यो चाहिँ पहिलो कुरा हामीले गर्नुपर्छ है त। दोस्रो कुरा हामीले के गर्नुपर्छ? कुनै पनि परिस्थितिमा, जस्तोसुकै परिस्थितिमा पनि हामीले परमेश्वरको महिमा खोज्नुपर्छ। कसरी हुन्छ? मेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। होला मेरो जीवनमा सुधार भएको छैन होला, होला मेरो जीवनमा धेरै मान्छेले मलाई गलत सोचिरहेको होला, मलाई मान्छेले फरक दृष्टिकोणले हेरिरहेको छ होला, तर हामीले कहिले पनि हामीले चाहिँ परमेश्वरको महिमा गर्न चाहिँ हामीले छोड्नु हुँदैन, किनभने परमेश्वरले हामीलाई त्याग्न सक्नुहुन्न भन्ने कुराहरू। यसकारण हामी यो लाजरसको यो 11 अध्यायको खण्डबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ साँचो पुनरुत्थान हुनुहुन्छ र उहाँ चाहिँ साँचो जीवन हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने मानिसहरू चाहिँ मर्यो भने पनि फेरि जीवित हुनेछ भन्ने कुराहरू। अनि यो कुरो चाहिँ हामी हरेकले निरन्तर रूपले विश्वास गर्नुपर्छ। र उहाँले प्रार्थना ढिलो उत्तर दियो भन्दैमा उहाँले हाम्रो प्रार्थना सुन्नु भएन भनेर चाहिँ हामीले त्यसरी सोच्नु हुँदैन। हाम्रो परिस्थितिमा यदि परमेश्वरले चाँडै उत्तर दिनुभएको छैन भनेदेखि चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ, उहाँले फरक प्रकारले काम गर्दै हुनुहुन्छ भन्ने हामीले सोच्नुपर्छ। किनभने मार्था र मरियमले लाजरसको मृत्युलाई फरक प्रकारले हेरेको थियो, तर प्रभु यीशु ख्रीष्टले फरक दृष्टिकोणले हेर्नु भएको थियो। यसकारण प्रभु यीशु ख्रीष्टले अनन्तको दृष्टिकोणले हेर्नु भएको थियो, मार्था र मरियमले चाहिँ संसारको दृष्टिकोणले हेरेको थियो। यसकारण हाम्रो जीवनलाई हामीले संसारको दृष्टिकोणले मात्रै नहेरौँ, हामी चाहिँ हाम्रो जीवनलाई चाहिँ स्वर्गीय दृष्टिकोणले पनि हेरौँ कि मेरो जीवनबाट मान्छेले कति धेरै आशिष भएको छ, मेरो बोली वचनबाट कति धेरै मान्छेहरू आशिषित भएको छ, त्यो कुरा एकदमै विचार गर्नुपर्छ। आउनु हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी प्रार्थना गरौँ।